दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, एमालेमा तरङ्ग, सर्वोच्च अदालतले विष्णु पौडेललाई रिहा गर्न मानेन बाट। दर्शकवृन्द, सर्वोच्च अदालतले एमाले उपाध्यक्ष विष्णु पौडेल तत्काल रिहा गर्न अस्वीकार गरेको छ। पौडेल रिहा गर्न माग गर्दै उनकी पत्नी दो माया पौडेलले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दिएकी थिइन्, तर न्यायाधीश श्रीकान्त पौडेल इजलासले रिहा गर्न आदेश दिन अस्वीकार गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पौडेलले सर्वोच्चले बिहिबार कारण देखाउ आदेश जारी गरेको हो। पौडेल असार 8 गते पक्राउ परेका थिए। दर्शकवृन्द, पौडेलले बयानमा के भने त यो भनी बाहिर आउन अझै बाँकी रहेको छ। दर्शकवृन्द, सर्वोच्चले पौडेललाई छोड्न नमानेपछि एमालेमा तरङ्ग मचिएको छ भने ओली हेरेको हेरै भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पार्टीलाई शुद्धिकरण गर्न खोज्दा आफै सम्पत्ति शुद्धिकरणमा तानिए विष्णु पौडेल। नेकपा एमाले यति बेला पार्टी पुनर्गठन अभियान चलिरहेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन अभियान क्रममा सुझाव सङ्कलनलाई सुर्खेत पुगेको बेला पक्राउ परेका हुन्। उप प्रधानमन्त्री सहित अर्थमन्त्री समेत भइसकेका पौडेल एमालेको शक्तिशाली नेता मानिन्छन्। 8 पटक मन्त्री भइसकेका पौडेल यति बेला सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्। बिचौलियाको प्रभाव परेर पौडेलले आर्थिक लाभ लिएको अनुसन्धानमा खुलेको छ। कुनै बेला सिंहदरबार अर्थ मन्त्रालय कुर्सीमा बसेर देशको बजेट र आर्थिक नीति निर्माण गर्ने व्यक्ति हुन् विष्णु पौडेल। उनी एमाले नेता पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा ललितपुरको पुलचोक स्थित न्यायिक हिरासतमा छन्। 4 दशकभन्दा लामो राजनीतिक यात्रामा उनी उपप्रधान र अर्थसहित 8 पटक मन्त्री भइसकेका हुन्। दर्शकवृन्द, पौडेल यति बेला पार्टी शुद्धिकरण गर्ने अभियान लागिरहँदा आफै सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण विभागले सोमबार सुर्खेतबाट जरुरी पक्राउ पुर्जी थमाउँदै नियन्त्रणमा लिएर सडक मार्ग हुँदै मङ्गलबार काठमाडौँ ल्याएको थियो। विशेष अदालतले 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएपछि पौडेललाई प्रहरी प्रभाव ललितपुरको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, पौडेलमाथि सेयर कारोबार शङ्कास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँग निकट सम्बन्ध र नीतिगत निर्माण मार्फत आर्थिक लाभ लिएको आशंका छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान पौडेलको गैर कानुनी सम्पत्ति र कारोबार पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्रै पक्राउ गरेको बताएको छ। अर्थमन्त्री भएको बेला पौडेलले बिचौलिया दीपक भट्टलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागको भनाइ छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनी अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानबाट खुलेको छ। श्रीराम टोबाको कम्पनी पौडेल पैसा दीपक भट्टले 30 करोड रुपियाँ बराबर सेयर निःशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभ लिइसकेको देखिएको छ। उक्त सेयर भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर पौडेल सो सेयर हात पारेको देखिन्छ, जसमा भट्टले मध्यस्थको भूमिका खेलेका थिए। यस्तै पौडेलले हिमालय रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको पनि अनुसन्धानले देखाएको छ। पौडेलले सुपारी आयातमा सहजीकरण गरे बाबत पनि लाभ लिएर अनुसन्धान गर्दा देखिएको छ। बिचौलिया प्रभावमा गरेर पौडेलले 30 करोडभन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष रहेको छ। दर्शकवृन्द, सुकुम्बासीबाट एकाएक अरब र खरबपति कसरी भए यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा पहिलो चरण मतदान सकिएको छ। बिहिबार मध्याह्न 12:30 बजे मतदान सकिएको केन्द्रीय निर्वाचन आयोग जनाएको छ। आयोग मध्याह्न 12 बजीसम्म मतदान गर्ने समय तोकेको थियो। गए राति 12 बजेदेखि मतदान सुरु भएको थियो। राजसभा प्रवक्ता मनिष झाले 3100को मत खसेको प्रारम्भिक विवरण रहेको बताएका छन्। राजसभा महाधिवेशनमा 4000 भन्दा बढी प्रतिनिधि सहभागी थिए। बिहिबार मध्याह्न राजसभा सभापति रवि लामिछानेले पनि मतदान गर्न पुगेका थिए। उनले अन्तिम समयमा मतदान गरेका थिए। राजसभा विधि अनुसार पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यका लागि निर्वाचन हुन्छ। सभापतिमा लामिछाने निर्विरोध निर्वाचित भएका थिए भने केन्द्रीय सदस्यका लागि मतदान भएको हो। नवनिर्वाचित केन्द्रीय सदस्यबाट पदाधिकारी चयन गर्ने व्यवस्था रहेको छ। केन्द्रीय सदस्यको मतगणना सम्पन्न भएपछि पदाधिकारी निर्वाचन प्रक्रिया सुरु हुने केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, कसको हातमा पर्यो त केन्द्रीय सदस्य, यो भनी हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द, फिलिपिन्स सरकारले लोकप्रिय भिडियो गेम गोरबक्सलाई अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ। प्रारम्भिक अनुसन्धानमा हालै भएको विद्यालय गोलीकाण्डका एक किशोरी आरोपी उक्त खेल खेल्ने गरेको खुलासा भएपछि यो कदम चालिएको। गत सोमबार मनिलामा दक्षिण पूर्व रहेको ट्याक्लोबान सहरको सान होजे राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा 3 विद्यार्थी मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। प्रहरीले 15 र 14 वर्षका दुई किशोर कक्षा कोठाभित्र प्रवेश गरेर हतियार चलाएको आरोप लगाएको छ। अनुसन्धान क्रममा 14 वर्षीय एक आरोपी नियमित रूपमा गोरबक्स खेल्ने गरेको पत्ता लागेको थियो। उक्त खेलको विवरण खेलाडी आफूले चाहेको वस्तु नष्ट गर्न विभिन्न हतियार र विस्फोटक प्रयोग गरेर हिंसात्मक लडाइँ गर्न सक्ने उल्लेख गरिएको छ। फिलिपिन्सको साइबर अपराध अनुसन्धान तथा सामान्य केन्द्रले घटनामा अनलाइन सामग्रीको सम्भावित प्रभावले व्यवस्था गर्न नसकिने जनाएको छ। केन्द्रका उपसचिव अभय पाराइसोले खेलले घटनामा कुनै भूमिका खेलेको थियो वा थिएन भन्ने विषय विस्तृत अनुसन्धान गर्न अस्थायी प्रतिबन्ध आवश्यक भएको बताएका छन्। यद्यपि विभिन्न वैज्ञानिक अध्ययनहरूले भिडियो गेम र वास्तविक जीवनको हिंसात्मक व्यवहारबीच प्रत्यक्ष सम्बन्ध रहेको स्पष्ट प्रमाण फेला पारेका छैनन्। गोरबक्स एक फर्स्ट पर्सन सुटर खेल हो जसले एक्लै वा अनलाइन अन्य खेलाडीसँग खेल्न सकिन्छ। यसको अत्याधिक हिंसात्मक सामग्रीका कारण यसलाई 18 वर्ष माथिका व्यक्तिका लागि उपयुक्त मानिने मूल्याङ्कन दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भेनेजुएला दुई शक्तिशाली भूकम्प देशभर आपतकाल घोषणाबाट। भेनेजुएलामा गैराती लगातार आएका 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पपछि सरकारले देशभर आपतकाल घोषणा गरेको छ। भूकम्पका कारण हालसम्म कम्तीमा 32 जना ज्यान गएको पुष्टि भएको छ भने राजधानी काराकास सहित विभिन्न क्षेत्रका भवनहरू भत्किएको अल जजिराले जनाएको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रको नाममा सम्बोधन गर्दै आपतकाल घोषणा गरेका हुन्। उनले भूकम्पपछि 20वटा पराक्रम रेकर्ड भइसकेको जानकारी दिँदै नागरिकले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। भग्नावेशमा फँसेका अन्य व्यक्तिहरू उद्धार भइरहेको छ। चाकाओ क्षेत्रमा मात्र 4 भन्दा बढी भवन भत्किएका छन् भने कम्तीमा 18 जनाको जीवित उद्धार गरिएको छ। उद्धार तथा राहत कार्यका लागि सयौँ सुरक्षाकर्मी परिचालन गरिएको छ। भूकम्पले काराकास, मिरान्डा, लगवास, अर्गुवा र काराबोबो लगायतका राज्यहरूमा व्यापक क्षति पुर्याएको छ। विद्यालय, रेल तथा मेट्रो सेवा समेत बन्द गरिएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण भूकम्पका कारण ठूलो जनधन क्षति हुन सक्ने चेतावनी समेत दिएको छ। यद्यपि आधिकारिक विवरण अझै सार्वजनिक गरिएको छैन। यसबीच विभिन्न देशहरूले भेनेजुएला उद्धार तथा मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कच्चा तेलको मूल्य घट्दा पनि नेपाली उपभोक्ताले राहत पाउन सकेनन् महामन्त्री पौडेलको भनाइबाट। नेपाली काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आए पनि नेपाली उपभोक्ताले राहतको अनुभूति गर्न नपाएको बताएका छन्। महामन्त्री पौडेल आज सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ठूलो गिरावट आए पनि नेपाली उपभोक्ताले राहत पाउन नसकेको बताएका छन्। करिब 30% भन्दा बढीले मूल्य घटिसक्दा नेपाली आयल निगमले स्थानीय बजारमा मूल्य र समायोजन नगर्दा आम नागरिक महँगो इन्धन किन्न बाध्य छन्। उनले भने कुनै समय प्रति ब्यारेल 117.63 डलर पुगेको कच्चा तेलको मूल्य हाल 69.21 डलरको आसपासमा झरिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा त्यसको प्रत्यक्ष लाभ र राहत आम नागरिकले सहजै पाउनुपर्ने उनको भनाइ छ। उनले नेपाल इन्धनको मूल्यलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न स्वचालित मूल्य प्रणाली लागू गरिएको भनिए पनि उक्त व्यवस्था लागू नभएको बताएका छन्। पछिल्लो समय कच्चा तेलको मूल्य आएको यो गिरावट लाभ तत्काल उपभोक्तालाई हस्तान्तरण गरी सुशासन र प्रत्याभूति गराउन उनले माग समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। कक्षा 12 को नतिजा त्रुटिपूर्ण भएको भन्दै माइतीघरमा भयङ्कर प्रदर्शन। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै पीडित विद्यार्थीहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले बिहिबार माइतीघरमा दबावस्वरूप आन्दोलन गरेका छन्। नतिजाबाट असन्तुष्ट विद्यार्थीहरूले आफूले गरेको मेहनत अनुसार अङ्क नआएको र उत्तर पुस्तिका परीक्षणमा लापरवाही भएको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, उनीहरूले पुनर्योग, रिटोटलिङ र पुनर्परीक्षा रिचेकिङको शुल्क समेत अत्यन्तै महँगो र अव्यावहारिक भएको बताएका छन्। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालित कक्षा 12 को परीक्षामा 1,04,711 जना विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका थिए। दर्शकवृन्द, बोर्डका अनुसार 38 जना परीक्षार्थी परीक्षा रद्द गरिएको छ भने 2 जनाले एक वर्षसम्म बोर्डको कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको थियो।